यो अब हाम्रो नवाज ब्रो र अनि जेम्जीको त हेर्नुभएको होला नि, होइन? त्यही त, अब आफ्नै स्टाइलको छ क्या दुवैजनाको।
दुईजनाको त आएकै छ नि।
आएको आएकै छ। अनि I think like तर मार्केटिङको लागि एकदम राम्रो पनि भयो।
राम्रो नै भइरहेछ, सोजहरू भइरहेछ।
हो नि। हो नि, हो नि। मैले यस्तै यस्तै बुझेँ क्या, लाइक यिनीहरूको लाइक यो ऱ्याप ब्याटल कसरी ब्यालेन्स भयो भने चाहिँ दुवैजनाले जितिरहेछ क्या अहिले, होइन? अनि कसरी चाहिँ ब्यालेन्स भयो भन्नाले चाहिँ अब नवाजको अब ऱ्याप हेर्दाखेरि त उसले त वाइल्ड ऱ्याप हानिरहेछ नि त, होइन? उसको त अब यो सुन्दाखेरि नै ल लाइक योसँग चाहिँ टक्कर पर्नु पऱ्यो भने, होइन, यो चाहिँ अलि लिरिकल नै छ मान्छे, होइन, फ्लो पनि छ, अलि राम्ररी आएछ त्यस्तो भयो नि त, होइन? तर फेरि अब जेम्जीको चाहिँ वाइल्ड क्याची छ क्या, हुन्छ नि, अब यस्तो लाइक बार्सहरू पनि छ, तर उसले चाहिँ वाइल्ड क्याची हुन्छ नि, त्यो दिमागमा बसिराख्ने लाइनहरू छ नि त, होइन? त्यसरी ब्यालेन्स भयो क्या। अनि मैले यो केन्ड्रिक र ड्रेकको चाहिँ खासै त्यसरी भएको भए ड्रेकको पनि खासै एउटा उस चाहिँ हुन्थ्यो क्या, अलि एउटा स्ट्यान्डर्ड क्या, उसको पनि ल यसले चाहिँ गरेछ भनेर क्या।
गरेछ।
अब केन्ड्रिक अब त्यस्तो टाइपको ऱ्यापर छ नि त, होइन, एकदमै लिरिकल ऱ्यापर हो, यो त लिरिकमा त सक्दैन क्या, त्यो त नसोचे नि हुन्छ क्या।
सक्दैन।
एउटै गीतमा कतिवटा चार पाँचवटा अन्ठाउन्न हुन्छ नि त। त्यो 616 in LA भनेर निकालेको थियो नि त्यो इन्स्टाग्राममा, त्यसमै कति डिप मिनिङहरू छ क्या। त्यो त अब धेरै भाइरल त भएन, तर त्यसमा कति छ नि त, होइन?